So hello everyone, welcome back. र आज चाहिँ मैले सिटिइभिटीको बारेमा चाहिँ पुरै कम्प्लिट कुरा गर्नेछु कि सिटिइभिटी भनेको चाहिँ के हो, कसले गर्न पाउँछ र यसको इन्ट्रान्स इक्जाम चाहिँ क्र्याक गर्नुको लागि चाहिँ तपाईँलाई चाहिँ कसरी पढ्नुपर्छ र कति टाइमसम्म चाहिँ पढ्नुपर्छ र के के कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ, सबै कुरा आजको भिडियोमा चाहिँ गर्नेछु। भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्। र सुरुदेखि कुरा गरौँ पहिला, सिटिइभिटी भनेको चाहिँ के हो। सो सिटिइभिटी चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्दा चाहिँ 3 इयर्सको एउटा डिप्लोमा प्रोग्राम हो, जसमा कि डिफ्रेन्ट टाइप्सको फ्याकल्टिजहरू, डिफ्रेन्ट टाइप्सको चाहिँ पढाइहरू चाहिँ हुने गर्छ, जस्तै कि HA, staff nurse, pharmacy, hotel management, civil engineering, geomatics अनि प्याथोलोजी, डिफ्रेन्ट टाइप्सको पढाइहरू चाहिँ हुने गर्छ। र अझै पनि एकदमै राम्रो राम्रो चाहिँ पढाइहरू हुने गर्छ। र यो चाहिँ यहाँनिर जुन पपुलर थियो त्यसको नाम मात्रै मैले लिएको छु। र मैले चाहिँ यहाँनिर सबै मतलब पढाइहरू जति पनि हुन्छ र कुन कुन कलेजहरू रहेको छ सिटिइभिटीको त्यो सबै विथ लोकेसन र कुन कुन पढाइ हुन्छ त्यो कलेजमा सबै कुरा चाहिँ स्क्रिनमा हालिदिनेछु। तपाईँहरू चाहिँ यहाँबाट पज गरेर भिडियोलाई चाहिँ सबै कुरा हेर्न सक्नुहुनेछ। र यो सिटिइभिटी चाहिँ तपाईँहरूले एसईई दिइसकेपछि 10 क्लास पास गरिसकेपछि चाहिँ पढ्न सक्नुहुनेछ। र अब यसको केही बुक्सहरूको कुरा गरौँ भने सिटिइभिटी इन्ट्रान्स इक्जामको बुक्सहरूको केही कुरा गरौँ भने बुक्सहरू चाहिँ जुनसुकै मतलब पब्लिकेसनको बुक लिँदा पनि राम्रै हो होइन, because सबै पब्लिकेसनले त्यही क्वेसन्सहरू हालेको हुन्छ, त्यही च्याप्टर वाइजहरू, एमसिक्युजहरू होइन। सो जुनसुकै पनि पब्लिकेसनको लिँदा चाहिँ त्यति फरक पर्दैन। तर एउटा कुरा चाहिँ मलाई एकदमै धेरै नराम्रो लाग्छ यो बुक्सहरूको बारेमा, because यिनीहरूलाई कुनै टेन्सन नै छैन कि जस्ट जेपिटी एन्सर्सहरू छापिदिएको छ, मतलब धेरै एन्सर्सहरू चाहिँ गल्ती दिएको छ बुक्समा। सो यही मेन सोल्युसनको लागि चाहिँ म यहाँनिर छु, because मैले चाहिँ त्यही क्वेसन्सहरूलाई, पास्ट क्वेसन्सहरूलाई पनि र च्याप्टर वाइजहरू पनि सबै एमसिक्युजहरूलाई चाहिँ मैले यो च्यानलमा चाहिँ हाल्नेछु र बुक्सको एन्सर्सहरू चाहिँ म हाल्दिनँ, त्यसको लागि चिन्ता नगर्नुहोस्। मैले चाहिँ आफै गुगलबाट दुई तिनपल्ट रिचेक गरेर एन्सर्सहरू चाहिँ हाल्ने गर्छु। र मैले चाहिँ लाइक 70-80वटा सेट्सहरू अलरेडी बनाइसकेको छु, जसमा चाहिँ धेरै पास्ट क्वेसन्सहरू पनि रहेको छ र एन्सर्सहरू चाहिँ मैले बुकबाट चाहिँ हालेको छैन। र अब यो च्यानलमा चाहिँ त्यो भिडियोजहरू चाहिँ बिस्तारै आउँदै गर्छ सधैँ। सो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस्। र यो च्यानलले चाहिँ तपाईँको टाइम एकदमै धेरै सेभ गर्नेछ, because तपाईँले चाहिँ फेरि दुई तिनपल्ट रिचेक गरेर राख्नु पर्दैन सेम एन्सर्सलाई गुगल्सहरूबाट। त्यो कुरा चाहिँ अब मैले गरिदिनेछु र तपाईँको टाइम एकदमै धेरै सेभ गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोजहरू चाहिँ छिटै छिटै अब आउँदै गर्छ, भोलि पर्सिदेखि स्टार्ट भइहाल्छ आउन। सो नेक्स्ट कुरा चाहिँ गरौँ पास्ट क्वेसन्सहरूको बारेमा, because past question चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो सिटिइभिटीको इन्ट्रान्स इक्जाममा मात्र होइन, सबै इक्जाममा चाहिँ पास्ट क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले एसईई दिँदा पनि तपाईँले सबभन्दा बढी चाहिँ पास्ट क्वेसनमा चाहिँ फोकस गर्नुभएको थियो होला होइन त। पास्ट क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र यो इन्ट्रान्स इक्जाममा पनि पास्ट क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो पास्ट क्वेसन्सको चाहिँ एउटा बुक पनि आउँछ सानो, र तपाईँले त्यो लिनु छैन भने चिन्ता नगर्नुहोस्, किनकि यस च्यानलमै मैले तपाईँहरूलाई पुरै पास्ट क्वेसन्सहरू चाहिँ प्रोभाइड गर्नेछु। सो अब कुरा गरौँ कोचिङ्सहरूको, इन्ट्रान्स प्रिपरेसन क्लासहरूको। तपाईँले चाहिँ कोचिङ लिनु चाहियो कि चाहिएन र यो इफेक्टिभ पनि हुन्छ कि हुँदैन भन्ने कुरा गरौँ। अब तपाईँले चाहिँ कोचिङ जोइन गर्दा पनि हुन्छ र सेल्फ स्टडी गर्दा पनि हुन्छ। र यदि तपाईँले चाहिँ कोचिङ जोइन गर्नुहुन्छ भने म भन्छु कोचिङकै क्लासमा पुरै डिपेन्डेन्ट नभइदिनुहोस्। सो कोचिङ गरिरहेको छु भने राम्रै छ, कोचिङ गर्नुहोस्, तर त्यो कुराहरूलाई चाहिँ आफै फेरि रिमेम्बर पनि गर्नुहोस् घरमा, because coaching चाहिँ सबै स्टुडेन्ट्सले अलमोस्ट गरिरहेको हुन्छ, तर सबैको नाम त आउँदैन नि, because सबैले रुममा गएर पढ्दैन, रिमेम्बर गर्दैन राम्ररी। That's why I'm telling you कि रुममा गएर पढ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरूलाई रिभिजन गर्नु एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। र अझै पनि तपाईँ थप केही कुराहरू पढ्नुहोस् र म चाहिँ भन्छु तपाईँहरू चाहिँ सधैँ एउटा एउटा पास्ट क्वेसन्सको सेट चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोस् र बुझ्दै जानुहोस् पहिलादेखि नै, because यसले चाहिँ एकदम धेरै हेल्प गर्छ तपाईँलाई एक्जामको टाइममा। र एउटा अझै पनि कुरा म भन्न चाहन्छु कोचिङको बारेमा कि यदि तपाईँ चाहिँ कोचिङ जोइन गर्नुहुन्छ भने त्यहाँनिर चाहिँ फ्रेन्ड्सहरू बनाउनु पर्दैन, फ्रेन्ड्स चाहिँ नबनाउनुहोस् त्यहाँनिर, जस्ट हाई हेलो सिम्पल यस्तो गर्दा भइहाल्यो। तर फ्रेन्ड्स बनाएर उता घुम्दिने, उता घुम्न जाने, घुम्ने सुम्ने काम चाहिँ नगर्नुहोस्, because तपाईँको यो 3 महिनाको पिरियडले चाहिँ तपाईँको फ्युचर डिसाइड गर्नेछ। सो हाई हेलो गर्नुहोस्, तर त्यति धेरै टाइम चाहिँ त्यसमा स्पेन्ड नगर्नुहोस् म भन्छु। सो एउटा कुरा चाहिँ मैले बिर्सिरहेको थिएँ, सिटिइभिटी इन्ट्रान्स एक्जामको जुन स्कलरसिप र पेइङ रहेको छ, सो स्कलरसिपमा चाहिँ तपाईँले यदि गभर्मेन्ट स्कुलबाट चाहिँ 10th class यानि कि एसईई दिनुभएको छ भने मात्रै तपाईँले स्कलरसिपमा बन्न सक्नुहुनेछ। र यदि तपाईँले चाहिँ प्राइभेटबाट एसईई दिनुभएको छ भने तपाईँ चाहिँ स्कलरसिपमा फर्म भर्न पाउनुहुन्न। स्कलरसिपमा के हुन्छ भने तपाईँको जुन जति पनि कस्ट हुन्छ पढाइको, फर इक्जाम्पल तपाईँ चाहिँ केही पढाइ पढ्नुभयो स्टाफ नर्स फार्मेसी या चाहिँ, र त्यसको फी चाहिँ 4 देखि 5 लाख छ भने तपाईँले चाहिँ 1 रुपियाँ पनि लिँदैन स्कलरसिपमा। र यहाँनिर चाहिँ जसले प्राइभेट स्कुलबाट पढेको छ त्यसको लागि पनि अपर्च्युनिटी रहेको छ, तपाईँहरूले पनि गभर्मेन्ट कलेजमा चाहिँ फर्म भर्न पाउनुहुन्छ। र यदि तपाईँले गभर्मेन्ट कलेजमा फर्म भर्नुभयो भने तपाईँको जुन 4-5 लाखदेखि कस्ट हुन्छ पुरै पढाइको चाहिँ तपाईँहरूलाई 40 देखि 45 हजार चाहिँ मात्र दिनुपर्छ। सो यो चाहिँ प्राइभेट स्कुल्सबाट जसले पढेको छ त्यसको लागि चाहिँ एडभान्टेज रहेको छ, बट यो चाहिँ तपाईँ गभर्मेन्ट कलेजमा चाहिँ मात्र गर्न पाउनुहुन्छ।
सो अब कुरा गरौँ पढाइको, र तपाईँले चाहिँ पढाइ अब अलि राम्ररी नै गर्नुपर्छ because आजकल चाहिँ कम्पिटिसन अझै धेरै बढिरहेको छ। लाइक मैले चाहिँ इक्जाम दिँदा लाइक 1200देखि 1500 थियो I think, र अहिले चाहिँ इजिली 2000 भन्दा बढी स्टुडेन्ट्सहरू हुन्छ। र यो पनि डिपेन्ड गर्छ फ्याकल्टिजहरूमा कि तपाईँ के चाहिँ पढ्न चाहनुहुन्छ एक्चुअलीमा। जति धेरै त्यो पढाइको डिमान्ड हुन्छ त्यति धेरै कम्पिटिसन हुन्छ, जति धेरै कम्पिटिसन हुन्छ त्यति धेरै चाहिँ विद्यार्थीहरूले पढ्नुपर्छ। र यदि तपाईँहरू चाहिँ एभरेज स्टुडेन्ट्स हुनुहुन्छ म जस्तो भने तपाईँहरूलाई चाहिँ अलि बढी नै पढ्नुपर्छ म भन्छु। र यहाँनिर चाहिँ अलरेडी टपर्सहरू हुन्छ जो कि पुरै इन्ट्रान्स इक्जामको बुकलाई नै चाटेर गइरहेको हुन्छ, जो कि एकदमै राम्रो कुरा हो। र तपाईँ चाहिँ एभरेज स्टुडेन्ट्स हुनुहुन्छ भने स्कुलमा जस्ट पास गरिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ। र त्यो पनि डिपेन्ड छ तपाईँले चाहिँ के पढ्न चाहनुहुन्छ भने। Because चाहिँ मेडिकल तपाईँहरू चुज गर्नुभएको छ भने मेडिकलतिर चाहिँ जस्तै कि एचए स्टाफ नर्स र फार्मेसीहरू यतातिर चाहिँ अलिक बढी कम्पिटिसन हुन्छ। अरूतिर जस्तै hotel management, geomatics, civil engineering कुनै कुनै ठाउँमा चाहिँ योहरूमा एकदमै थोरै कम्पिटिसन हुन्छ। र मेरो चाहिँ कुरा गर्ने हो भने मैले चाहिँ कोचिङ यानि कि इन्ट्रान्स क्लास चाहिँ जोइन गरेको थिएन, because मलाई चाहिँ जोइन गर्ने मनै गरेन कहिले। र म के भन्छु भने तपाईँहरू चाहिँ जोइन गर्नुहोस् because त्यसमा पनि एकदमै राम्ररी पढाइ हुन्छ आजकल, र तपाईँहरूको डाउट्सहरू पनि सबै राम्ररी क्लियर हुन्छ। र त्यति मात्र होइन, त्यसपछि चाहिँ तपाईँहरू रुममा पनि आएर पढ्नुपर्ने हुन्छ because coaching चाहिँ सबैले गरिरहेको छ, तर सबैको त नाम आउँदैन नि। 1200 1500 स्टुडेन्ट्सहरूबाट 40 स्टुडेन्ट्सहरूको नाम मात्रै आउने गर्छ। सो त्यो 40जनामा तपाईँलाई आउनको लागि अरूभन्दा चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्ने हुन्छ। लाइक र मैले चाहिँ प्रिपेरेसन गर्दा एउटा ठुलो मिस्टेक के गरेँ भने मैले त एक त इन्ट्रान्स क्लास जोइन गरेको थिएन, त्यसपछि इक्जामको 1.5-2 महिना जुन बाँकी थियो त्यसमा चाहिँ मात्रै मैले पढेर त्यो पनि सेल्फ स्टडी गरेको। लाइक 1.5 महिना या 2 महिना जब बाँकी थियो इक्जामको तब चाहिँ मैले मात्रै पढ्न सुरु गरेको थिएँ। त्यसपछि चाहिँ मैले रियलाइज गरेँ कि कम्पिटिसन्सहरू चाहिँ बढ्ने रहेको छ, मलाई चाहिँ पढ्नुपर्छ राम्ररी। अनि 1.5 महिना चाहिँ मैले एकदमै राम्ररी पढेँ, लाइक 9, 10, 11 घन्टा दिनमा पढ्थेँ। तर तपाईँ चाहिँ स्टार्टिङदेखि नै अहिलेदेखि नै पढ्न सुरु गरिदिनुहोस् because धेरै मान्छेले यही मिस्टेक गर्छ कि सुरुदेखि सुरु नै गर्दैन कि सुरुदेखि सुरु गर्नुहोस्। तपाईँहरू सुरुदेखि नै एउटा एउटा पास्ट क्वेसन्सहरू सोल्भ गर्दै जानुहोस् सधैँ, होइन। यसले तपाईँले एकदमै धेरै इजी बनाउँछ कि त्यो इक्जाम टाइममा। र मैले चाहिँ किन यति धेरै टाइम दिएर पढिरहेको थिएँ भने because म एक त एभरेज स्टुडेन्ट र त्यसपछि चाहिँ एकदमै लेट मैले स्टार्ट गरेँ पढ्न। सो यो चाहिँ मलाई गर्ने थियो, अन्ली अप्सन थियो। सो तपाईँहरू त्यस्तो नगर्नुहोस् कि म सुरुदेखि नै कमसेकम एउटा एउटा सेट चाहिँ तपाईँ प्र्याक्टिस गर्दै जानुहोस्। इन्टरनेटमा छ, युट्युबमा छ, सो जति पनि कुराहरू थियो मेरो दिमागमा अहिले चाहिँ मैले सबै कुराहरू भनिदिएँ। सो मलाई थाहा छ, सो जति पनि कुरा चाहिने छ र जति पनि मेरो दिमागमा थियो I think त्यो सबै मैले भनिदिएँ। र त्यही पनि केही न केही छुटेको होला र केही क्वेसन्सहरू छ, केही डाउटहरू छ या मैले चाहिँ केही कुराहरूलाई बिर्सेको छु यो भिडियोमा भने तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोस्, मैले चाहिँ सबैलाई चाहिँ रिप्लाईमा एन्सर दिनेछु। So thank you for watching.